हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज हामी चाहिँ पशुपति दर्शनको लागि घरबाट निस्किसक्यौँ। अब त्यहाँनिर के के हुन्छ, कस्तो कस्तो हुन्छ सबैजनालाई म देखाउने कोसिस गर्छु है त गाइज। सर लाएर हामी चाहिँ यसरी जाँदैछौँ, टक्क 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 टक्क। काठमाडौँको बिहानैको दृश्य यस्तो देखिन्छ। हामी यतातिर है दुईजना टक्क लाएर है। ल है साथीहरू, पशुपतिको गेटबाट भित्र छिरिसकियो। भित्र चाहिँ यस्तो छ है, आमाम मान्छे कति हो कति है। बाला चतुर्दशीको दिन पशुपतिमा यस्तो हुन्छ है साथीहरू। ल हामी पनि छर्न हिँडेको। के अरे शतबिउ पल्लबिउ छर्न हिँडेको ए गाइज। मान्छे यस्तो छ है, बाउको नाममा शतबिउ पल्लबिउ छर्यो भने राम्रो हुन्छ अरे भनेर हिँडेको। मान्छे त कति हो कति, पुरै नेपालभरिबाट आयो क्या हो मान्छे। तर यो फोहोर व्यवस्थापन चाहिँ भएन कि, जताततै फालिदिएर हेर भरिएर अलिक ठुलो ठुलो ड्रम राखिदिएको भए हुन्थ्यो। अब यहाँ कसले यो थोरै फोहोर छ तर शतबिउ पल्लबिउको नाममा जताततै टपरी प्लास्टिक फालेर हैरान पारेछ यार।
महादेव स्थानबाट आउनुभएको सुशीला खतिवडा, त्रिशुलेश्वर महादेव स्थानबाट आउनुभएको सुशीला खतिवडा, तपाईँले यो आवाज सुन्दै हुनुहुन्छ भने यस फोन नम्बरसँग सम्पर्क राख्नुहोला। तपाईँलाई लालु माया श्रेष्ठले पर्खेर बसिरहनु भएको छ।
मान्छे हरायो क्या हो, मान्छे हरायो जस्तो छैन, हराएकै हरायो मान्छे। यो रातभरि बसेको मान्छेहरूले होला होइन, मान्छे हराएछन्। यस्तो भिडमा हराइहाल्छ नि यार, नयाँ मान्छे त कहाँ हो कहाँ आउने, यस्तो छ भिड। ल है साथीहरू, आजको पशुपतिको दृश्य चाहिँ यस्तो छ है। पछाडि यस्तो छ मान्छेको भिड।
पाइलाहरू कहिले पनि पछाडि नपरोस्।
ओम नमः शिवाय, ओम नमः शिवाय।
अनि हाम्रो तथा दाजुभाइ दिदीबहिनीहरू पनि आइदिनु होला। सबैजनाले मन खुसी भएर दान धर्म गरिदिनु होला। हजुरहरू सबैले जति सक्नुहुन्छ स्व इच्छाले दान धर्म गरिदिनु होला। जहाँ जहाँबाट भोले बाबाको दर्शन गरेर फर्किँदै हुनुहुन्छ, कतिपय दर्शन गर्न जाँदै हुनुहुन्छ, सबै सबैले क्षमता र योग्यताले
शतबिउ पल्लबिउ छर्दै हिँड्दैछौँ है हामी चाहिँ। शतबिउ पल्लबिउ छर्दै, छर्दै होइन, छर्दै छर्दै यता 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 दाहिनेपट्टि यता छर्ने हो कि।
जीवनमा दुःख भगवान हजुरको कल्याण होस्, हजुरले
जय पशुपतिनाथ, पशुपतिनाथले सबैको रक्षा गरून्।
जीवनमा दुःख कष्ट पीड बाधा कहिले पनि आइन परोस् र धन्यवाद जय जय होस्, धन्यवाद जय जय होस्। भगवान हजुरहरूको कल्याण होस्, हजुरहरूले सोचेको आँटेको पुगोस्, हजुरहरूले मनले
परेवा पंक्षी, परेवा पंक्षी, वा
जीवनमा पीड बाधा आइन परोस् र घर परिवारमा
शतबिउ पल्लबिउ छर्दै, शतबिउ पल्लबिउ छर्नु है। जय पशुपतिनाथ।
पशुपतिनाथले सबैको रक्षा गरौँ। जय पशुपतिनाथ। पशुपतिनाथले सबैको रक्षा गरौँ है। कति भिड हो, पुरै भिड हो है। यहाँबाट निस्किनु पो गाह्रो होला त। ज्या हामी चाहिँ सेक्दै है, सेक्दै आगोको ताप से। ल जय पशुपतिनाथ। पशुपतिनाथले सबैको रक्षा गरौँ।
होइन, हामी चाहिँ उल्टा आयौँ के र, होइन उताबाट आउनुपर्ने के र।
पुरै डाइरेक्ट ठिकै छ, भित्र पनि छ यहाँ त। हामी अन्जान व्यक्ति जस्तो जाने त्यस्तै गर्यो। पशुपतिनाथले रक्षा गर्नु होला, हाम्रो दया गर्नु होला हामीलाई। शतबिउ पल्लबिउ छर्दै ओए जय पशुपतिनाथ। यो पशुपतिको दृश्य चाहिँ आजको यस्तो छ है साथी हो। छर्नुभयो? छर्दै छर्दै हिँड्नु अब। पशुपति दर्शन, शतबिउ पल्लबिउ छर्ने हो। अर्को भिड। ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय। आइरहेछ त। नमः शिवाय नमः शिवाय नमः शिवाय। शतबिउ पल्लबिउ छर्दै छर्दै कैलाश डाँडो आइपुग्यो। कैलाश डाँडो। ल है साथीहरू, कैलाश डाँडो आइपुग्यो है। शतबिउ पल्लबिउ छर्दै छर्दै कैलाश डाँडाको हालत हेर्नु त यस्तो छ है। आमामामा, के हो त यो? कहिले सफा गरिसक्नु त यो? आमामामा, कैलाश डाँडाको हालखबर यस्तो छ है साथी हो आजको। आउनु है यता आउनु, यस्तो छ है गाइज। बाला चतुर्दशीको दिन यस्तो छ हौ साथीहरू। पशुपति कैलाश डाँडा। हामी पनि एक राउन्ड लाउनु आँट्यो, सक्नु आँट्यो एक राउन्ड। छिरी नसक्नु छ मान्छेको भिड, कम गाह्रो छ त एक राउन्ड लाउनु पनि। के गर्नु, गाह्रो मान्नु भएन।
आइसकेपछि घुम्नै पर्यो होइन त साथीहरू। बदम आयो, बदम बदम। यता फेरि पुरा के भन्छ बालन खेल्दैछ यहाँ, कि बालन के के भन्छ। कहाँ पुग्ने होला हो, के गर्नु यस्तै छ। यहाँबाट यस्तो ओह्रालो झर्ने बाटो कहाँ छ? त्यहाँबाट निस्केपछि बाहिर निस्केपछि पुग्यो कैलाश डाँडा। कैलाश डाँडामा झर्ने ओह्रालोमा यस्तो छ है गाइज। आमामा मान्छे त कति हो कति होइन, संसारभरिबाट आए जस्तो छ मान्छेहरू यहाँ। यस्तो छ भिड, संसारैभरिबाट आएको छ मान्छेहरू। छिर्नै गाह्रो छ, यस्तो त छ नि। जय पशुपतिनाथ, पशुपतिनाथले सबैको रक्षा गर्नुहोला भन्दै हामी चाहिँ अब बाहिर निस्किँदै गरेको, राउन्ड लगाएर बाहिर निस्किँदै पशुपति
सेतो हुडी लगाएको आदित्य विश्वकर्मा नाम हराइरहेको छ।
गेटतिर। ल है, कता हुनुहुन्छ सम्पर्क गरिदिनु होला।
हजुरहरू कोही कसैले भेटप्राप्त पार्नुभयो भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी रहेको छ, त्यहाँ सम्पर्क गराइदिनु होला।
यस्तो भिडमा हरायो हरायो अब मान्छे। धन्यवाद। हराइन्छ है, हराइन्छ हराइन्छ।
सेतो हुडी लगाएको आदित्य विश्वकर्मा नाम बताउने अन्दाज भयो भने पशुपतिनाथ मन्दिरको पश्चिम गेट नजिकै अस्थायी प्रहरी गेट रहेको छ, त्यहाँ सम्पर्क गराइदिनु होला।
सेतो हुडी लगाएको 8 वर्षको बच्चा कहाँ हरायो त अब? यस्तो भिडमा कहाँ खोज्ने त यार।
पश्चिम गेट नजिकै अस्थायी प्रहरी गेट रहेको छ, त्यहाँ सम्पर्क
जय पशुपतिनाथ।
कालो सेतो
ओहो हो। ल पशुपति गेटतिर निस्किसक्यो है हामी चाहिँ साथीहरू। यसो छ बाहिरको चलपल। यहाँ के जति बालन खेल्छ कि के के खेल्दो रहेछ, भजन गाउने, बालन खेल्ने के के हो, पुरै के के हो होइन। ड्युटी गरिरहेछन्, त्यसले के बिगार गर्नु। नगर प्रहरी बल, नगर प्रहरी बल आएछन् है यतातिर। कताबाट जानु अरे?
त्यतैबाट जानु, यताबाट जानु।
एउटै त होला बाटो। ल हो है साथीहरू, तपाईँहरूले पनि पशुपतिनाथको दर्शन गर्नुभयो होला। पशुपति मन्दिरको मैले सबै सकेसम्म देखाइदिएको छु, दर्शन गर्नुभयो होला है। हामीले पनि गरिवरी निस्किँदै गरेको। यस्तो छ है साथीहरू, आउनु है आउनु। नाथले सबैको कल्याण गरून्। हामी चाहिँ गेटबाट बाहिर आइसक्यो, अब पारी तर्ने हो त। यस्तो छ भिड। जेब्रा क्रसिङमा त रोक्नु नि हो साथी हो। एम्बुलेन्स आइरहेको छ, छोड्नुपर्छ छोड्नुपर्छ। जेब्रा क्रसिङमा पनि रोक्नु मान्दैन। अनि यतै खाने हो त नास्ता। गौशाला चोक है गाई, गौशाला चोकतिर आयो है यता गौशाला चोक। अब मन्दिर दर्शन गरेर आयो, भोक भोक लाग्दैछ, खाजा त खानै पऱ्यो होला होइन। के के खाने त हो, के के खाने हो, यसो भोलि अर्डर गरिहाल्नु त, भोक लाग्यो।
के खाने त हो साथी हो बिहान बिहानैको खाजा? मोमो चाउमिनहरू मात्रै छ। चिकन मोमो खाने कुरो भयो है साथीहरू, चिकन मोमो। मोमो पनि आधी बनाइसकेँ। बिहान बिहान यस्तो खाना खाएर नि अनि उँभो लागिन्छ होला त। दबाउँदैछ नि घिलो, हातैले दिँदैछ, म चाहिँ काँटाले खाँदैछु। ए साथीहरू, हामी चाहिँ पसुपती दर्शन गरेर घरतिर पनि आइपुग्न लाग्यो। अब घर यतैतिर छेउछाउै हो, घर आइपुग्यो साथीहरू। अब चाहिँ आज लास्ट हो है मेरो चाहिँ नेपाल बसाइ। भोलि चाहिँ लागिन्छ बिहानै कर्मथलोतिर। भोलिको पनि म भिडियो बनाउँछु है साथीहरू, हेर्नु होला। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा आजलाई चाहिँ यति नै है त साथीहरू। बाई बाई, हजुरको दिन शुभ रहोस्।